कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्।
छानबिन गरौँ न, कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु।
पदमा बसेर छानबिन हुन सक्दैन।
सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो।
पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यस हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो
समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ।
यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन।
कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्।
यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो।
सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ।
जसले ड्राफ्ट गर्यो या बुझायो र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ।
बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यति भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यस हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यस हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ।
मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झनुपर्छ यसबेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो, यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने?
त्यतिकै छ अर्कोलाई
यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
अनि त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यो छानबिन चाहिँ तपाईँहरूले संसदबाट हुनुपर्छ भन्ने कि समितिबाटै हुनुपर्छ, कुन तर्फबाट?
होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अप्नाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु।
तपाईँहरू राष्ट्रिय सभामा मजबुत अवस्थामा हुनुहुन्छ, त्यहाँबाट सच्याउने काम त होला नि, यहाँबाट त्रुटि
होइन, कहाँबाट सच्याउने दोस्रो कुरा हो। पहिले भएको गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो। त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्ने को अर्थै भएन।
यसरी नै
एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ?
कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ। मैले त भन्ने गरेको छु, यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ। धन्यवाद।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छाड्नुपर्छ भन्ने हो?
अहिले यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन। यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
भनेको
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो तपाईँ?
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ। सकारात्मक कुरा छ उहाँको। हस्, thank you.
सभापतिले नै राजीनामा दिनुपर्छ भन्नुभयो।
मैले भनिहालेँ सहमति के भएको थियो र प्रतिवेदनमा के गएको छ, यसमा चाहिँ एकचोटि हेर्नुपर्छ। जिम्मेवार व्यक्तिले राजीनामा पनि दिनुपर्छ। नैतिकताको आधारमा चाहिँ जो जो यसमा कमजोरी गरेको छ त्यसले कारवाहीको भागीदार बन्नुपर्छ।
कहाँबाट हो यो छलकपट भएको भन्ने लाग्छ? के लाग्छ तपाईँलाई यसो हेर्दा?
अब यसभन्दा बढी भन्नु पर्दैन, सबै छर्लङ्गै छ, कागज यही छ। सहमति भएको विधेयकमा के आएको थियो, विधेयकमा के छ, सहमति के भएको थियो र सहमतिमा के, प्रतिवेदनमा के गएको छ, यहाँनिर सबै कुरा प्रश्न छन्। त्यस कारणले गर्दा म अहिले धेरै कुरा नभनौँ, यी सबै कुरा तपाईँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। भोलि यो विषय छलफलबाट टुङ्गोमा पुग्छ। धन्यवाद।
जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेश गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरी के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5 को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ। हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भने तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ, त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्माननीय सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गराउँला।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो?
अब तपाईँको सुन्नु, चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो।
तैपनि त्यो समितिको सभापति रहनु भएको।
त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्श या कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई
अब त कसरी मिल्छ र?
एउटा कुरा, मुख्य सचिवहरू र संसदका महासचिव र सचिवहरू पनि यसमा लाग्नु भएको थियो दबाब दिन, यसलाई उल्ट्याउन, अनि त्यसलाई लिएर पनि
अब मिलाउने ठाउँ कहाँ छ र?
उहाँहरूसँग पनि जोडिने भयो यो विषय त सिधा।
यो त उहाँहरूसँगै जोडिने विषय भएकाले उहाँहरूको विषयमा पनि के भइरहेको छ कि?
सुन्नुहोस् न, हिजो को कहाँ लागे तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्ने तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँले फोटो खिचेर देखाएको हो। आज म यो पनि भनेको छु, मैले कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखका बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, यो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि हामी जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय
तर
हामीले देखेका थियौँ।
सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिसज्यू, कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले। समिति सभापतिको
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भयो भने छानबिनबाट कार्यवाहीको दायरा आउनु।
यो निजामती कर्मचारी सरकारी सेवाबाट राजीनामा दिएको, विशेष गरी विशिष्ट श्रेणीका कर्मचारीहरू राजीनामा दिएको 2 वर्षसम्म उनीहरूले संवैधानिक वा सरकारी अरू पदमा नियुक्ति लिनु हुँदैन भन्ने हामीले व्यवस्था गरेका थियौँ। त्यो कुरामा हाम्रो जोड थियो। एक समय सत्ता पक्षकै केही साथीहरू अथवा फरक फरक थियौँ हामी, त्यहाँ चाहिँ 1 वर्ष गरौँ भन्ने खालका कुरा पनि आएको थिए। अनि लामो छलफलपछि 4 जना मन्त्री बसेर, रक्षा मन्त्री, गृह मन्त्री, सङ्घीय मामिला मन्त्री अनि सँगसँगै शिक्षा मन्त्री, 4 जना बसेर गृहमन्त्रीले सुनाउनु भएको छ हामी 2 वर्षको कुलिङ पिरियड, यसलाई कुलिङ अफ पिरियड भन्छौँ, त्यसमा चाहिँ हाम्रो सहमति छ भन्ने खालको उहाँहरूले भनिसकेपछि हामीले यो विधेयक पास गरेका थियौँ।
सामान्य प्रशासन
यो पास गरेको विषयमा चाहिँ यहाँहरूलाई थाहा छ, मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखा चाहिँ होइन, गए रे भन्ने मैले सुने हो।
मुख्य सचिवकै नेतृत्वमा गए?
त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छन्, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गर्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यति भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन।
5।
त्यस हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा निर्णय गरेर आउने अर्को कार्य, उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यस हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ।